16। ऐनाको सामुन्ने मेचमा बसेर जगतजङ कपालमा सुस्तरी काङ्गियो चलाइरहेका थिए। उनको पहिरन चुडीवाल सेतो रेशमी सुरुवालमा सुनखिप जुत्ता, हिराको टाँक हालेको सुनौला बुट्टेदार अचकन थियो। शिरमा टोपी थिएन। केश नागबेली आकारमा तलासिनको लागि कोसिस भइरहेको थियो। उनको कानमा कमल, हिराका चहकिला टप, गलामा मोतीका माला र छातीमा चन्द्रमुखे स्टार झल्किरहेका थिए। साधारण पहिरनमा पनि उनको सधैँ यही ढाँचा हुने भइसकेको थियो। यसरी उनको शोक शैल बढेको र देशको प्रशासन सम्बन्धी काममा रुचि हराएको हुनाले आफ्नो मातहतका सबै अड्डा अदालत सबै भाइहरूलाई सुम्पिदिएका थिए। त्यसै हुनाले भाइहरू आआफ्ना कामको प्रतिवेदन सुनाउन जेठा दाई कहाँ धमाधम भेला हुन लागे। जितजङ, पद्मजङ र रणवीरजङको पहिलेदेखि नै त्यहाँ उपस्थिति थियो। अहिले फेरि ललितजङ, डम्बरजङ र हर्षजङ आइपुगे। शमशेर खलकमा जस्तै प्रधानमन्त्री हुने रोल क्रममा चढेका रोलवाला र रोल क्रममा नचढेका बेरोलवाला भाइ भनी छुट्याउने समस्या जङ खलकमा थिएन। जङ्गबहादुरले उमेर पुगेका आफ्ना सबै छोरालाई प्रधानमन्त्री हुने रोल क्रमको सूचीमा चढाएका हुनाले सबै जङ भाइ रोलवाला थिए, रबाफिला र आभूषणले झकिझकाउ। जगत जङ बाहेक अरू सबै जङ भाइको एउटै कोठामा उपस्थिति थियो। तल पटाङ्गिनीमा सयौं भारदार, जङ्गी निजामती कर्मचारी र अन्य चाकरीवाल थुप्रिएका थिए। ती चाकरी गरेर पेट भर्नेहरूमध्ये पण्डित सोमनाथ पनि थियो। तर सोमनाथ जङ्गबहादुरको बालककालदेखिकै हितैषी, विद्वान र नामी भारदार भएकोले उसलाई जङ भाइहरू बसेको ठूलो बैठकमा प्रवेश खुला थियो। त्यहाँ बसेर गफ गर्न लाग्यो। बेलायतको गफ चल्यो। जुन देशमा संसदीय प्रजातन्त्र व्यवस्थाको स्थापना भएको छ त्यहाँ मात्र जीवधनको सुरक्षा हुन्छ, अन्त हुँदैन भन्ने पण्डितको भनाई जङ भाइहरूलाई चित्त बुझेन र त्यस कथनको विरोध गरे। छलफल निकै अघि बढ्यो। वीर शमशेर र देव शमशेर आइपुगे। दाईले जङ भाइको भनाइमा समर्थन गर्न लागे। भाइ देवले पण्डितको युक्तिलाई ठिक ठहर्याए। माथिबाट जगत जङले पनि एउटा सन्देश पठाएर तल भाइ भारदारहरूको गफमा आफ्नो राय व्यक्त गरे, जसमा भनिएको थियो जङ्गबहादुरले बसालेको शासन पद्धतिमा उनका भाइ, छोरा, भतिजा र नाता कुटुम्बको विशेष भूमिका हुन्छ। मह काट्नेले हात चाट्छ, यो ईश्वरीय then हो। बेलायतको व्यवस्था हामीलाई चाहिएको छैन। हामी हाम्रै व्यवस्था, हाम्रै देश, हाम्रै भेष चाहन्छौँ। हामी यहाँ सुरक्षित छौँ। प्रजातन्त्रमा बहुमतको कदर हुनुपर्दछ भन्ने विचारले होला सायद एक्लो देव चुप लागे। सोमनाथ पनि अब त्यहाँ धेरै वाद विवाद गरी नसक्नु परिस्थितिको सृष्टि भएको देखेर गफको विषयलाई अन्त्य गर्ने हेतुले जङ भाइहरूसित विदा भएर आफ्नो बाटो लाग्यो। It is too late, अर्थात् धेरै अबेर भयो भनेर देवले नाडीघडी हेरेर जङ भाइहरूलाई गोदावरी जान सम्झाए। देव बाहिर निस्के। जितजङ अघि लागे, अरू त्यस कोठामा भएका जङ भाइ सबै पछि लागे। अब वीर शमशेर मात्र त्यस कोठामा छोडिएका थिए। उनी माथि डाकिए। माथि पुग्ने बित्तिकै वीरले जगतका गोडामा नियमपूर्वक ढोक दिए, तर पनि दाजुभाइ दुवैले झट्ट केही कुरा गरेनन्। जगत आफ्नो श्रृङ्गारमा व्यस्त थिए। वीर पनि केही नबोली चुप रहे। जगतको मौनताको कारण बुझेर वीरले पहिले कुरा सुरु गरे। पूर्व पहाडको दुर्घटनाबारे केही निवेदन गरौँ भनेर दाई कहाँ आएको। वीरले नम्र भएर बोलेकाले अब जगतलाई पनि बोल्न करै पर्यो। कुन दुर्घटना? उही तपाईँ र मेरो लडन्त परेको दुर्घटना। तिमीले मलाई एक्कासी काट्न आइलाग्यौ, त्यस्तो योजनाबद्ध कारबाहीलाई कसरी दुर्घटना भन्ने? त्यही कुराको स्पष्टीकरण गरौँ भनेर तपाईँ कहाँ हतारिँदै आएको। स्पष्टीकरण के? वीरले भन्दा र जगतले सोद्धा एकले अर्काको मुखमा हेर्न सकेका थिएनन्। दाईले ऐनामा र भाइले भित्तामा हेरेर बोलेका थिए। दाई, त्यस दिन हाम्रो र श्रीनाथ पल्टनको रङ्गेली टारमा लडाईँको युद्धाभ्यास थियो। हाम्रो शत्रु दल भएको हुनाले हामी भोटे पहिरनमा थियौँ, श्रीनाथ नेपाली पोसाकमा। रङ्गेली कब्जा गर्ने हामी दुवै थरीको लक्ष्य भएकोले महाभारतको डाँडामा हाम्रो जम्का भेट भयो। मैले खुकुरी देखाएपछि झपट नर्सिङ मर्नु पर्दथ्यो, तर त्यसले झेल गरेर भाग्यो। त्यसलाई पक्रन दगुर्दा मेरो गोडा चिप्लिएर म कान्लामा पछारिन पुगेछु अनि मूर्छा परेँ। तोपको धुवाँ र त्यहाँको रातो माटोको धुलोले गर्दा फौजलाई म लडेको यादै भएनछ। पछि गोठालाहरूले मलाई उपेन्द्र विक्रम अर्थात् माइला साहेबज्यूको घरमा पुर्याएर एउटा कोठामा राखेका रहेछन्, जहाँ तपाईँको र मेरो लडन्त परेको थियो। तपाईँ त्यस कोठाभित्र पस्नु निमेष अघि मात्र मलाई अर्धहोस आएछ, न त त्यसबेलासम्म मलाई महाभारतको डाँडोको ध्याउन्नले छोडेको थिएन। तपाईँले नेपाली सैनिकको पहिरन गरेको देखेर म तपाईँलाई झपट नरसिंह भन्ने भ्रममा परेछु र उसलाई हमला गरेको तपाईँलाई पर्न गयो, क्षमा गर्नुहोस्। जगतलाई यो कुरा कथा हालेको जस्तो लाग्यो। उनी जिल्ल परे। तर जे भए तापनि जगतले काङ्योलाई थन्क्याएर वीरको मुखमा सोझै प्रश्नात्मक दृष्टिले हेरेर भने, तिम्रो निधार र गालामा चोट लाग्दा पनि तिमीलाई पुरा होस थिएन? अलिकति होस थियो, तर राम्रो सुर रहेनछ भन्नु पर्यो। त्यो सैनिक तालिममा हामी दुवै पक्षले जोडका तोड गर्ने भनेर पहिलेदेखि कुरा मिलाएका थियौँ। यो कुरा मलाई यादै भएन। तिमीले खुकुरी उठाउँदा मेरो मनमा यस्तो विचार आयो कि शाहजादी र धनहजुरीका बीचमा कुरा हुँदा कुनै यस प्रकारको गोप्य कुराको उद्घाटन भएछ, जुन कुरा सुनेर तिमी रिसले भुत्तुक्कै भएर मलाई काट्न आयो। त्यसैले म पनि आफ्नो बचाउको लागि तिमीमाथि साँच्चीकै जाई लागेको थिएँ। सत्य दाई, त्यस घरभित्र मलाई पुर्याउने खास व्यक्ति को हो अझ थाहा छैन, वीरले शिर ठाडो गरेर भने। दाईलाई विश्वास पर्दैन भने त्यहाँका गाउँलेलाई सोध्नु भए हुन्छ। सोधिसके, थाहा पाइसके, त्यो कुरा सबै सुनिसकेको छु। त्यसैले यसलाई दुर्घटना ठानेर दाईका निवेदन गर्न आएको छु। यस्तो नाटकीय भवितव्य परेको कुरा सुनेर जगत हाँस्न खोजे, तर अझ उनको मनबाट सम्पूर्ण शङ्का खलास भइसकेको थिएन। तैपनि वीरको स्वागत योग्य भनाइको सम्मान गर्नको लागि जगतले चाकर्नी बोलाएर मद मागे। एउटी सुसारेले दुई गिलास विदेशी मदिरा ल्याएर सामुन्नेको टेबलमा राखिदिए। एक भरी गिलास जगतले वीरलाई अर्पण गरे, अर्को आफूले ओठमा पुर्याए। त्यस दिन शाहजादी साह्रै रिसानी भयो। कोसित दाई? हामी दुवैसित। प्रधानमन्त्री कहाँ त्यो कुरा पुग्यो भने उहाँ झन् कति रिसाउनुहोला, वीरले पिरलिएको जस्तो अनुहार लगाएर बोले। जगतले पनि त्यसरी नै कुरा थपे, कुतीमा त्यो खबर पुग्यो भने सान्नानी बा यानि धीरको मनमा कति अशान्ति होला। दरबारमा त्यो हल्ला पुगिसकेछ, वीरले भने अनि जगतसित चुरोट मागे। चुरोट दिँदै जगत बोले, त्यसैले म दरबार नगएर घरै बसेको छु अचेल। किन दाई? तिम्रो र शाहजादीको विवाह हुने कुरा छ। यस्तो परिस्थितिमा मैले तिमीलाई घाइते पारेको खबर दरबारमा पुगेपछि त्यहाँ मैले कसरी मुख देखाउनु? यही अप्ठ्यारो परेको हुनाले अलि दिन बिरामी भएको बहानाले घरबाट बाहिर ननिस्कने विचार गरेको छु। तर तिमीले आज आएर सबै कुरा स्पष्ट गर्यौ, बेसै भयो। शाहजादी र आफ्नो विवाह हुने कुरा जगतजङको मुखबाट उल्लेख हुँदा वीरको मनमा मरिसकेको आकांक्षा बिउझेर आयो। मादक पदार्थको प्राकृतिक नशाको स्वभाव अनुसार वीरलाई मनको कुरा स्पष्ट बोल्न साहस आयो र उदार मनले प्रष्टसित बोल्न लागे, दाई, शाहजादीको मसित विवाह गर्न मन छैन रे। केही गरेर त्यस काममा बाध्य गराइयो भने उहाँले आत्महत्या गर्नुहुने रे। त्यसैले मसित उहाँको विवाह हुन सम्भव छैन। उहाँको कोसित विवाह गर्ने इच्छा छ त? बुझ पचाएर जगतले सोधे। तपाईँसित। मसित? किन? उहाँको तपाईँसित प्रेम छ रे। तिमीलाई कसले भने? मैले सुनेको। कहाँ सुन्यौ? पूर्व पहाडमा शाहजादी र धनहजुरीको बीचमा कुरा भइरहेको बखतमा मेरै कानले सुनेको कुरा। त्यो कुरामा जगतले धेरै खोजी नीति गरेनन्। एकछिन गम खाएर सोधे, यसमा भाइको के विचार छ? तपाईँले जसो भन्नुहुन्छ त्यसै गर्ने मेरो विचार छ। मैले के भन्ने? शाहजादीलाई तपाईँ विवाह गर्न चाहनुहुन्छ कि हुन्न त्यही भन्ने। उहाँसित विवाह गर्न नचाहने मानिस यो नेपाल अधिराज्यमा को होला? चाहेर मात्र हुँदैन, योग्य पति भएर उहाँलाई सुखसित राख्न सक्नुपर्छ। निश्चय म सक्छु। मेरो यत्रो सम्पत्ति के काम यदि मैले उहाँलाई सुखसित राख्न सकिनँ भने? मेरो सारा सम्पत्ति उहाँको सुखका निम्ति उडाउन म तयार छु। धित मर्ने लामो चुरोटको सर्को तानेर वीरले फेरि सोधे, शाहजादीलाई विवाह गरेपछि पनि उहाँलाई शाही सम्मानको मर्यादा राखेर सम्बोधन गर्नुपर्छ, त्यसमा तपाईँको मन्जुरी छ? भाइको सोधाइको अर्थ राम्ररी बुझिन, फेरि भन। घरमा शाहजादीलाई भित्राएपछि उहाँलाई तपाईँले पनि सरकार हुकुम भएको भन्ने आदि सम्मानजनक शब्दले सम्बोधन गर्नुपर्दछ। आफ्नो मानको वृद्धि भएको बेलामा उहाँलाई दाम राखेर दर्शन गर्नुपर्दछ। त्यसो गर्न तपाईँ राजी हुनुहुन्छ? लोग्नेले पनि त्यस्तो गर्न आवश्यक छ र? जरुर छ। उहाँ शाहजादी नेपालको मान्यताकी प्रतीक। लोग्ने भएपछि पनि तपाईँले शाहजादीलाई मालिक ठान्नुपर्छ। जुठो पुरा खानु परेमा पनि इन्कार गर्नुहुन्न। तिमीलाई यी सब कुरा कसले भन्यो? प्रधानमन्त्रीज्यूले भन्नुभएको। उहाँले यी सब कुराको राजदरबारमा कबुल गर्नुभएको छ अरे।
स्वास्नीलाई पनि मालिक सम्झिनु पर्ने यो कुन देशको चलन आउन लाग्यो नेपालमा? यो बेलायतको चलन रे। भिक्टोरिया महारानीको समक्ष उनका पति साधारण प्रजातुल्य नगन्य मानिन्छन् रे। त्यसो भए त्यसै सही भनेर जगतले एकछिनपछि फेरि हाँस्दै बोले, बेलायतको सभ्य चलन गरेर हाम्रो हित हुन्छ भने हामी किन असभ्य हुने? हाम्रो कानुन र धर्मले लोग्ने मानिसलाई जति स्वास्नी ल्याउन पनि अधिकार छ। वीरले यसपल्ट अलि गम्भीर भएर सोधे, तर शाहजादीसँग विवाह गरेपछि तपाईँ त्यस अधिकारबाट वञ्चित हुनुपर्दछ। यो कुरा तपाईँलाई स्वीकार छ? कानुन र धर्मले दिएको अधिकारबाट पनि वञ्चित हुनुपर्दो रहेछ? निश्चय। शाहजादीमाथि सौता हाल्नाले राजघरानाको अपमान हुन जान्छ। तपाईँले आजीवन एक नारी ब्रह्मचारी रहनु पर्दछ। उहाँमाथि सौता हाल्न आवश्यकै पर्दैन। यी सब कुरामा तपाईँको मन्जुरी छ भने ठिक भयो। लौ अब बिन्ती पत्र लेख्नुहोस्। कसलाई? शाहजादीको हजुरमा। किन? के भनेर बिन्ती पत्र चढाउने? उहाँसित तपाईँको विवाह गर्ने प्रबल इच्छा छ भने त्यही कुरा प्रकट गरेर लेख्नुहोस्। जगत एकछिन निरुत्तर रहे अनि निराश भएर बोले, चिठीको कुनै अर्थ आउँदैन। किन? जगत र वीरको काटाकाट भएको डरलाग्दो दृश्य देखेर त्यस दिनदेखि उनले जगतलाई पाउने आशा मारिसकेकी थिइन् र विवाह नगर्ने निर्णय लिइन्। जगतले पनि शाहजादीबाट इन्कारीको उत्तर स्पष्ट शब्दमा पाइसकेका थिए। यी सबै बेहोरा जगतले वीरलाई बताए। वीरले निकै बेर सोचे। समय परिवर्तनको धेरै ठूलो धारा हो। यसको बहावमा बहँदा बहँदा प्रेम घृणामा र घृणा प्रेममा परिणत हुन्छ भन्ने कथन अनुसार अब वीर शमशेरको मनरूपी आकाशमा सभ्य परिस्थितिले गर्दा जगतप्रति उठेको रिसको कालो बादल हटेर स्वच्छ निर्मल हुन बाध्य भएको थियो। उनी चाहन्थे जगत र शाहजादीको विवाह होस् र उनीहरूको वैवाहिक जीवन फलोस् फुलोस्, जसले गर्दा अनि उनलाई पनि धन हजुरी पाउन गाह्रो पर्ने थिएन। यही विचार गरेपछि काँपेको स्वरले वीर बोले, तपाईँ र शाहजादीको परस्परमा प्रेम छ भने म बीचमा तगारो बन्न चाहन्न, बरु सबै कुरा म मिलाइदिन्छु। तपाईँको बिन्ती पत्र पनि म आफै लगेर शाहजादीको बाहुलीमा टक्राइदिन्छु। मलाई विश्वास गरेर दुई हरफ लेख्नुहोस्, हेरौँ उहाँ के हुकुम हुँदो रहेछ। साँच्ची हो? सत्य दाई, तिमी आफै गएर शाहजादीलाई मसित विवाह गर्न सल्लाह टक्र्याउने हो? यसले तिमीलाई के फाइदा? गरिबलाई आफ्नो फाइदाका निम्ति भन्दा धनीको फाइदाको निम्ति अग्रसर हुनु पर्दछ भन्न वीरलाई इच्छा लागेको थियो, तर भनेनन्। उनको मुखबाट अर्कै कुरा निस्क्यो, तपाईँलाई हुने ठूलो फाइदाको पछाडि मेरो सानो स्वार्थ लुकेको छ। वीरले यो भन्नुको तात्पर्य थियो, शाहजादी र जगतको विवाह भएपछि उनले धन हजुरसित विवाह गर्न बाधा पर्ने छैन। तर दाईले भाइको भनाइको भित्री मतलब झट्ट बुझ्न सकेनन् र सोधे, भाइ तिम्रो यसमा के स्वार्थ छ? धेरै कुरा नगरौँ दाई, अहिले शाहजादीलाई एउटा बिन्ती पत्र तुरुन्त लेख्नुहोस्। जगतले पत्र लेखी सिद्ध्याए। थोरै लेखेर धेरै भन्न खोजेको छु। केही कुरा छुट्न गएको भए भाइले उहाँलाई मेरो मनको राय राम्ररी बिन्ती गरिदिनु भन्दै उनले वीरलाई चिठी दिए। उनी प्रसन्न मुद्रामा देखिए। भाइ, जगतले शिर ठाडो गरेर वीरको हँसिलो मुखमा हेरेर भने, चाँडै जवाब लिएर फर्क, म बिस्तारै पिउँदै हुन्छु, तिमी आएपछि फेरि खाउँला। वीर कोठाबाट बाहिर निस्किए।